के तपाईहरुलाई यो अहिले दोस्रो त्रैमासिक परीक्षाको पेपरहरू बनाउन गाह्रो भएको छ? यदि गाह्रो भएको छ भने मुखले बोलेरै टाइपिङ गर्न सकिन्छ। त्यसको लागि हामीलाई के के चाहिन्छ त हेर्दै जानु होला। सबभन्दा पहिले हामीलाई यहाँनिर यो YPS office भन्ने एउटा डाउनलोड गर्नु होला। यो डाउनलोड गरिसकेपछि यसमा क्लिक गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि यसमा चाहिँ लगइन भनेको छ, लगइन गर्दा पनि हुन्छ, यदि चाहिएन भने लेटर गर्ने, लेटर गर्दा पनि हुन्छ, लेटर गर्ने। जस्तै अब यहाँ एउटा यस्तो इन्टरफेस देखिन्छ, क्रिएट भन्ने हुन्छ, यो क्रिएटमा जानु होला। अनि क्रिएटमा जाँदाखेरि हामीलाई यहाँ एक्सेल फाइल चाहिएको छ भने एक्सेल फाइलमा पनि गर्न सकिन्छ, अनि ट्याक्समा गर्न सकिन्छ। जस्तै हामीलाई के चाहिन्छ, डकुमेन्ट, DOC, हामीलाई डकुमेन्ट चाहिने हुँदा डकुमेन्टमा जानुपर्ने हुन्छ। त्यसको लागि डकुमेन्टमा क्लिक गर्नु होला। यस्तो क्लिक भइसकेपछि ब्ल्याङ्क पेज भन्ने एउटा यहाँनिर देखाउँछ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्दाखेरि अनि त्यसपछि क्लिक गर्नु होला। अनि यस्तो एउटा किबोर्ड आउँछ। किबोर्ड चाहिँ जसको मोबाइलमा पनि हुन्छ यो किबोर्ड। यो किबोर्ड चाहिँ जीबोर्ड भन्ने किबोर्ड हो, यो सबैको मोबाइलमा हुन्छ। तर प्रायः जस्तो हाम्रो किबोर्ड भन्ने हालेको हुन्छ, त्यसलाई डिसेबल गर्यो भने अटोमेटिक यो आइहाल्छ। त्यसपछि यहाँनिर ल्याङ्ग्वेज नेपाली छान्नुपर्ने हुन्छ। यहाँनिर सेटिङ भन्ने छ, यहाँनिर जानु होला। यहाँनिर गएर ल्याङ्ग्वेजमा जानु होला। अनि यसमा एड गर्नु होला। मेरो यसमा अटोमेटिक नेपाली छ, यदि कसैको छैन भने यहाँनिर एड गर्नु होला। हो, यहाँनिर एड गर्दाखेरि यहाँनिर देखाइहाल्छ नेपाली, इङ्ग्लिस, जे जे भाषा चाहिएको छ त्यसमा क्लिक गर्नु होला। मेरो अटोमेटिक छँदैछ नेपाली, त्यही भएर मैले गर्नु पर्दैन। त्यसपछि यसमा ब्याक जानु होला। अनि यो नेपाली टाइपिङ गर्दाखेरि नेट चाहिने हुन्छ, किनकि गुगलसँग ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्दाखेरि यहाँनिर एउटा पृथ्वी जस्तो छ, यहाँनिर भाषा चेन्ज गर्न सकिन्छ। यहाँनिर इङ्ग्लिस, नेपाली, जस्तै अब नेपालीमा टाइप गर्नुपर्ने हुँदा नेपालीमा जानु होला। अनि एउटा यहाँनिर माइक्रोफोन छ यहाँनिर, अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ। ल अब यसमा बोलेर टाइपिङ गर्ने प्रयास गर्छु। आवाज सुनिएको छैन, के भनेको छ, नेट चल्नुपर्ने हुन्छ हल्का राम्रोसँग। ल यहाँनिर क्लिक गरौँ। श्री काँडा भवानी, आवाज सुनिएन, पछि फेरि प्रयास गर्नुहोला भनेको छ। सायद मैले रेकर्डिङ गरेर पनि होला आवाज नआएको। यहाँनिर क्लिक गर्ने, यहाँनिर क्लिक गर्दाखेरि श्री काँडा आवाज सुनेन, पछि फेरि प्रयास गर्नुहोस्। सायद यसमा स्क्रिन रेकर्ड गरेको हुनाले भएन होला, तर यस्तै गर्नु होला। यहाँनिर जानु होला, यहाँनिर जानु अब बोल्नुहोस् भन्ने आउँछ, अनि त्यसपछि टाइप गर्नु होला। अनि अटोमेटिक टाइप गर्दै इन्टर गर्दै भोइस क्लिक गर्दै अनि त्यसपछि यसलाई के गर्ने, सेभ गर्ने। डोनको पछाडिपट्टि सेभ छ, यहाँ सेभमा जानु होला। सेभमा गइसकेपछि हजुरले के गर्ने, फोनमा सेभ गर्ने, किनकि ल्यापटपमा हाल्नुपर्ने हुन्छ। यहाँ फोनमा सेभ गर्ने। फोनमा चाहिँ यहाँनिर अब जे छ कुन क्लासको क्वेसन पेपर हो, जस्तै यहाँनिर सर्च गर्दाखेरि पनि हुन्छ। क्लास, यहाँनिर इङ्ग्लिस बनाउनु पर्ने हुन्छ, क्लास 8 नेपाली, यहाँनिर सेभ गर्ने। यहाँनिर नट गर्नुपर्छ, अब यहाँनिर केही पर्दैन, सेभ अटोमेटिक भइहाल्यो। अब पछि त्यसलाई एडिट गर्नु पनि हुन्छ। अहिले ब्याक गरौँ। ब्याक गर्दाखेरि यहाँनिर नेपाली हाल्यो। जस्तै मैले यहाँनिर टाइप गरेको छ साइन्स नेपाली, जस्तै यहाँनिर क्लास 6 साइन्स, ए मैले यस्तो बोलेर टाइप गरेको छु, किनकि अब यसलाई मिलाउन के गर्नुपर्छ, कम्प्युटरमा मिलाउनुपर्छ। मोबाइलबाट पनि मिलाउन सकिन्छ, तर मोबाइलमा सानो भएको हुनाले मिलाउन सकिन्न, किनकि अब सजिलो टाइप गर्न कम्प्युटरमा झन्झट हुने, बिजुली नहुने, अनि बिहान बेलुका नसकिने मोबाइल त जतिखेर पनि हातमा हुने हुँदा टाइप गर्न एकदमै सजिलो छ। यस्तै प्रयोग गर्नु होला। अनि त्यसपछि कम्प्युटरमा सेयर गर्ने। सेयर गर्नलाई के गर्नुपर्छ, अघिको फाइल सेभ गरेको थियौँ हामीले, फाइल म्यानेजरमा आउँछ, फाइल म्यानेजरमा जाने अनि यहाँ डकुमेन्ट, यहाँ क्लास 8 नेपाली आइसकेको छ, यसमा क्लिक गर्ने अनि सेयरमा गएर यहाँनिर ब्लुटुथमा अनि कम्प्युटरमा ब्लुटुथ अन गर्नुपर्छ। अनि ब्लुटुथको नाम के छ त्यो हेर्ने, मेरो चाहिँ डेस्कटप अफिस भन्ने छ, यसमा क्लिक गरेँ अनि कम्प्युटरमा गइसक्यो। अनि कम्प्युटरमा ओपन गरेर एडिट गर्ने एकदमै सजिलो छ अहिले टाइप गर्न। नेपाली, इङ्ग्लिस, हल्का गणित र म्याथको लागि, म्याथ भन्छु, गणित र साइन्सको लागि हल्का अप्ठ्यारो हुन्छ किनकि त्यसको चित्रहरू कम्प्युटरमा बनाउने, तर अरू लेखेको कुरा चाहिँ सबै टाइप गरिराख्दा हुन्छ मुखले, एकदमै सजिलो।